हेलो एभ्रिवान, हामी चाहिँ अहिले दमारको आसपासमा छौँ। सिन्धुली जिल्ला फिकल गाउँपालिका वार्ड नम्बर 1 दमार। हाम्रो पर्यटकीय हिसाबले एकदमै राम्रो ठाउँ, चारैतिर डाँडाकाँडा, एकदम चिसो ठाउँ, गर्मीमा बस्नको लागि साह्रै मजा आउने।
24 घन्टा फोन लाग्छ।
अनि आज चाहिँ हामी हाम्रो यहाँ मामाहरू, झाँक्री मामाहरूसँग चाहिँ जङ्गलतिर यसो घुमघामको निम्ति निस्केका छौँ।
हेलो हेलो हाई
र आज हामी हिँड्ने क्रममा जङ्गलमा के कस्ता गतिविधिहरू हुन्छ, के कस्ता चिजहरू पाइन्छ, भेटिन्छ
जडीबुटी जडीबुटीको लागि
भन्ने कुराहरू हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई यसो हेर्न नभुल्नुहोला अन्तिमसम्म भन्न चाहन्छौँ। ल हेर्ने, यहाँबाट अझ राम्रो देखिँदो रहेछ। यो चाहिँ हाम्रो सिन्धुलीको मुस्ताङ भनेर पनि चिनिन्छ है यो ठाउँलाई। यस्तो बवाल ठाउँ छ कि
मुस्ताङ भन्दैन स्विजरल्यान्ड, स्विजरल्यान्ड भनेर चिनाउँछ।
हो, गर्मीमा दुईटा सिराक ड्याममा ओढेर सुत्ने ठाउँ। तल चकमकेतिर, कौलाखोजतिर, सिन्धुली बजारतिर गर्मीले सुत्न सकिँदैन भने यो ठाउँमा आउनुहोस्, 2-4 दिनको लागि, 2-4 दिन बसेर जानुहोस्, तपाईँ आफै थाहा पाउनुहुनेछ यो ठाउँ।
हामीसँग लोकल भाले, कोदोको ढेँडो, फापाको ढेँडो
हो, एकदम
अनि तुम्बा, हुक्का, एकदम सुकुटी, अर्ग्यानिक चिजहरू चाहिँ एकदम पाउँछ हाम्रो चाहिँ ठाउँमा।
चाहिँ यो ठाउँमा अर्ग्यानिक चिजहरू,
यहाँ हामी आफूले पनि व्यवसाय गरिरहेका छौँ। मजाले तपाईँहरू आउनु सक्नुहुन्छ।
यो चिजहरू बच्चामा को कोले खानुभयो ल कमेन्ट गरौँ त। यो मालहरू पाकिरहेछ। ल हेर्ने सिस्नो, ओ my God, जुका चाहिँ बबालै लाग्ने सम्भावना छ आज। हेरौँ, हाम्रो यो दमारमा चाहिँ तपाईँ घुम्न आउने हुँदाखेरि खाना बस्नदेखि लिएर एकदम अर्ग्यानिक चिजहरू, लोकल चिजहरू चाहिँ तपाईँहरूले लोकल चिजहरूको चाहिँ टेस्ट गर्न सक्नुहुनेछ।
खोइ घाममा
यस्तो छ माहौल।
हामी चाहिँ एकदम कालो जङ्गलभित्र छौँ है गाइज हो, अबिन्द्र जङ्गलभित्र। ए बाघ पनि लाग्छ यहाँ, त्यही भएर खुकुरी बोकिरहेको छौँ। बाघ हान्नु आइहाल्यो भने आक्रमण गरेर हान्नु पर्यो।
आफ्नो शान्ति सुरक्षाको लागि
अब हामी यतातिर मोडिनु पर्ने हुन्छ है।
मेन बाटो छोडेर हो। ल हेर्ने जुका, ओ my God, हाम्रो मामाले झाँक्री केन्द्र यो ठाउँमा सार्ने विचार गर्यो, किनभने यहाँ चाहिँ नेटवर्कको सुविधा रहेछ कि के, त्यहाँ चाहिँ हाम्रो त्यहाँ अलिक नेटवर्कको प्रब्लम भएको हुनाले अलिकति असहजको स्थिति भइरहेको अवस्था छ। हाम्रो यो ठाउँको जनप्रतिनिधिहरू, सरकारी निकायका उच्च ओहदाका व्यक्तित्वहरूले हाम्रो भिडियोहरूलाई हेरेर यसो हाम्रो कमजोर, हाम्रो यो जनताहरूले पाइरहेको असुविधालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो एउटा टावरको सुविधा गरिदिएको भए अझ जनताहरू खुसी हुन्थे।
अझ
जनताहरूको अपेक्षा त्यही छ। यो ठाउँमा चाहिँ अलिक नेटवर्कको चाहिँ अलिक प्रब्लम छ, त्यही भन्न चाहन्छु। र हामी चाहिँ आइपुग्यो अब हाम्रो डेस्टिनेसनतिर।
ओ औषधि रहेछ यहाँ, औषधि भनेको चाहिँ यही है साथ,
ल ल,
औषधि रहेछ यार।
यो के को औषधि हो विशेष गरी, यसको नाम चाहिँ के हो यो मामा?
यो चाहिँ अब सेतो बिखमा भन्छ, खास चाहिँ हिमालतिर चाहिँ कालो बिखमा पाउँछ।
हजुर हजुर।
यो चाहिँ सेतो बिखमा हो हाम्रो ठाउँको। ए हेर्नुहोस् न, यस्तो हुन्छ है पात चाहिँ, अनि जरा यस्तो हुन्छ जरा।
ए, यसले खासमा गर्ने काम चाहिँ के हो?
यो चाहिँ तपाईँको मान्छेलाई अब पहिला पहिल्यैदेखि भन्ने छ नि बुढापाकाहरूले उखान, यो चाहिँ तपाईँको हरिताल अनि भेद बिगार अनि ग्यास्ट्रिक सम्बन्धी लगायत अर्को प्रेसर हाई हुन्छ मान्छेलाई।
हजुर।
प्रेसर हार्दै तपाईँको बिहानदेखि लगभग बिहानदेखि 3 टाइम खायो भने तपाईँको एकदम 0%मै झारिदिने। यो चाहिँ त्यति धेरै खतरा खालको हुन्छ यो।
प्रेसरको लागि एकदम उपयुक्त यो चाहिँ जडीबुटी हरदाल।
उपयुक्त हरिताल हरितालको भेद बिगारको अनि
ग्यास्ट्रिक।
ग्यास्ट्रिकदेखि लगेर
ल हेर्नु अर्को नि उखाल्दैछ।
अर्को यो चाहिँ तपाईँको प्रेसरको लागि एकदमै राम्रो काम गर्ने जडीबुटी, हाम्रो यो पहाडमा पाउने जडीबुटी हो।
ल
यो चाहिँ भाले र पोथी
यसरी हाम्रो चाहिँ यो
पोथी हुन्छ है,
हुन्छ। यो चाहिँ भाले होइन पोथी हो।
पोथी
ए
पोथी भन्ने चाहिँ यस्तो हुन्छ, फुल छ यो, एक गेडा पनि हुन्छ है, बुद्ध चित्त मालक जस्तै गेडा हेर्नुहोस् है, ठ्याक्कै सेमै छ है, ठ्याक्कै।
ए
यो चाहिँ माउ हो क्या, यसले चाहिँ एकदम राम्रो काम गर्छ, हाम्रो ठाउँमा पाउँछ। यो बिरामीहरूको लागि नि हामीले युज गर्छौँ, यो एकदमै राम्रो काम गर्छ भेद बिगारको लागि, हरितालको लागि। पेट फुलिने, पेट सुनिने, पेट दुख्ने, पेट एकदमै सुनेर ठुलो हुने, पेट पोल्नेको एकदम राम्रो काम गर्छ।
ल हामी चाहिँ अब यहाँ हाम्रो जङ्गलमा के कस्ता किसिमको जडीबुटीहरू पाउँछ त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। ए जुगा पनि यस्तरी लाग्छ।
जुगा लाग्यो, ऊ हानिसकेको छ है जुवाले, हो जुगा त डल्लो परेर हानिरहेको छ
जुगा जुगा रातो जुगा।
चाहिँ।
यो चिज चाहिँ हाम्रो बच्चामा के कतिजना साथीहरूले खानु भएको, यस्तो बवाल पाकिरहेछ। ओ my God. नजरको